राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। अब सुरुवात गर्छु। नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, प्रथा, परम्परा, मूल्य र मान्यता, धर्म, जातजाति, भाषा, संस्कृति, कला, साहित्य, सङ्गीत आदि सम्बन्धमा सुरुवात गर्दैछु आज। अब सुरुवात गरौँ। सुरु गर्नुभन्दा पहिले जान्नै पर्ने तथ्यहरू छन्। हिन्दू दर्शनका प्रवर्तकहरू: योगशास्त्र पतञ्जलि, साङ्ख्यशास्त्र कपिल, न्यायशास्त्र गौतम ऋषि, पूर्व मीमांस जैमिनी, उत्तर मीमांस व्यास, वैशेषिक शास्त्र कर्णाद। चार युग सत्य, त्रेता, द्वापर र कली। युगको सुरु भएको दिन सत्ययुग अक्षय तृतीय वैशाख शुक्ल तृतीय, त्रेतायुग कार्तिक शुक्ल नवमी, द्वापर युगमा भाद्र कृष्ण त्रयोदशी, कलियुग पौष आमस्य पुष्य औँसी अकभापौ। हिन्दू धर्मका चार वेद र चार उपवेद। वेद, उपवेद, गुरु, विशेषताहरू। ऋग्वेद, धनुर्वेद, विश्वामित्र, विश्वकै पुरानो वेद, सरस्वती नदीको वर्णन, ईश्वरको प्रशंसा गरिएको। यजुर्वेद, आयुर्वेद, धन्वन्तरी, गायत्री मन्त्र उल्लेख, क्षत्रिय वेद, कर्मकाण्डको चर्चा। सामवेद, गन्धर्व वेद, भरतमुनि। सङ्गीतको उत्पत्ति, सबैभन्दा सानो वेद, भक्ति भाव र कर्मकाण्ड। अर्थवेद, स्थापत्यवेद, भारद्वाज। नयाँ वेद, अर्थ व्यापारसँग सम्बन्धित ईश्वरको शक्ति र चमत्कारको प्रकाश। रामायणका सात काण्डहरू: 1 बालकाण्ड, 2 अरण्यकाण्ड, 2 अयोध्याकाण्ड, 3 अरण्यकाण्ड, 4 किष्किन्धाकाण्ड, 5 सुन्दरकाण्ड, 6 युद्धकाण्ड, 7 उत्तरकाण्ड। महाभारतका 18 पर्वहरू: 1 आदिपर्व, 2 सभापर्व, 3 वनपर्व, 4 विराट पर्व, 5 उद्योग पर्व, 6 भीष्म पर्व, 7 द्रोण पर्व, 8 कर्ण पर्व, 9 शल्य पर्व, 10 स्त्री पर्व, 11 शान्ति पर्व, 12 अनुशासन पर्व, 13 सप्तिक पर्व, 14 अश्वमेघ पर्व, 15 आश्रमवासी पर्व, 16 मौसल पर्व, 17 महाप्रस्थान पर्व, 18 स्वर्गारोहण पर्व। गुप्तवासका पाण्डवहरूको नाम: 1 द्रौपदी सारेन्द्री, 2 युधिष्ठिर कङ्क, 3 अर्जुनको वल्लभ, 4 नकुलको शतानिक, 5 सहदेव श्रुतिसेन। विभिन्न जातिका सम्मान सम्बोधन सूचकहरू। जातजाति सम्मान सूचक: ब्राह्मण गुरु, ज्यू, बाजे, पण्डित। सार्कीको मिजोर, शाह राणा ठकुरी बासु साहेब, बाबु साहेब, शाह राणा ठकुरीलाई बाबु साहेब। राजवंशी देहुनिया, तामाङको लामा, दमाईको दर्जी नगर्ची, गनगाईको देहुनिया, लिम्बू थकालीको सुब्बा, छेत्रीको काजी, थारूको चौधरी, कायस्थको मुनिमजी, चमारको राम मौची, कडौरीको व्याधा। विभिन्न जातिका कुल देवता, इष्टदेवता। जाति, कुलदेवता, इष्टदेवता। थारूको घोडा, शेर्पाको जिडग, दुसादको सहलेस, लिम्बू इष्टदेवी इमासङ, माझीको भीमसेन, डुइयाको रितेश्वर, गाइनेको बिजुलाङ्गो, मेचेको सिउडीको बोट, सिउडीको बोट मेचेको, मुसहरको दिनभद्री, जिरेल सुरेलको चाहिँ झाँक्रिनी गियामिनी, लिम्बू आराध्य देवी चुमा, सलाहको दयाल सिंह, गनगाईको महावीर ठाकुर, झाँगडको भाइजन। नेपालका केही धार्मिक स्थलहरू। धार्मिक स्थल जिल्ला पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ, गुहेश्वरी, बुढानीलकण्ठ, भद्रकाली, दक्षिणकाली जिल्ला काठमाडौँ जिल्लामा पर्दछन्। त्यसै गरी गजुरमुखी मन्दिर, पञ्चकन्या, माईपोखरी इलाममा, व्यास गुफा, देवघाट, छाब्दी बाराही, ढोरबाराही तनहुँमा, हलेसी महादेव खोटाङमा, बराहक्षेत्र, दन्तकाली, बुढासुब्बा सुनसरी, पिण्डेश्वरी, रामधुनी सुनसरीमा पर्दछन्। सतासी धाम, अर्जुन धारा, किचकबध झापामा, सिद्धकाली सङ्खुवासभामा, जानकी मन्दिर धनुषाधाम, गङ्गासागर धनुषामा, पाथिभारा मन्दिर ताप्लेजुङ। त्यसै गरी छिन्नमस्ता भगवती सप्तरी, किरातेश्वर महादेव मन्दिर, सिद्ध बाबा मन्दिर कमलामाई सिन्धुलीमा, विक्रम बाबाको थान सोमेश्वर मन्दिर चितवनमा, कालिन्चोक भगवती दोलखा भीमसेन दोलखामा, सूर्यविनायक चाँगुनारायण नाथपोल दत्तात्रेय नीलबाराही भक्तपुरमा, नवबुद्ध पलाञ्चोक भगवती चण्डेश्वरी काभ्रे पलाञ्चोक, पाटन कृष्ण मन्दिर, बगलामुखी मन्दिर ललितपुर, गोसाइकुण्ड सूर्यकुण्ड रसुवा, देवीघाट नुवाकोट, मनोकामना गोर्खा, लुम्बिनी सैनामैना रूपन्देही, भैँसालोटन वाल्मिकी आश्रम नवलपरासी, कागबेनी मुक्तिनाथ दामोदर कुण्ड मुस्ताङमा, त्यसै गरी गलेश्वर महादेव, कपिलाश्रम, पुलहाश्रम, जडभरत गुफा म्याग्दीमा, बागलुङ कालिका बागलुङमा, स्वर्गद्वारी प्युठान, कङ्कालामाई बारा, रामारोशन असाम, मालिकार्जुन दार्चुला, काँक्रेबिहार देउती बजे सुर्खेत, त्रिपुरा सुन्दरी बैतडी, छत्रचण्डेश्वरी सल्यान, चन्द्रनाथ मन्दिर जुम्ला। गाई जात्रा। गाई जात्राको प्रचलन जगत प्रकाश मल्लले गरेका हुन् भने काठमाडौँमा गाई जात्राको सुरुवात प्रताप मल्लले गरेका। यो जात्रा भाद्रकृष्ण प्रतिपदा जनै पूर्णिमाको भोलिपल्टदेखि 7 दिनसम्म मनाइन्छ। काठमाडौँमा प्रताप मल्लले आफ्नी रानीलाई पुत्र शोक भुलाउन यो जात्राको आयोजना गरेका। यस जात्रामा लाखे नाच, रोपाई जात्रा, खड्गा जात्रा, नाटकहरू, लोकनृत्य आदि प्रदर्शन गरिन्छ। घोडे जात्रा। यो जात्राको सुरुवात काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले गरेका। चैत्र कृष्ण चतुर्दशीका दिन मित्र चतुर्दशी मनाई औँसीका दिन उपत्यकामा घोडा जात्रा मनाउने गरिन्छ। काठमाडौँको टुँडिखेलमा घोडा दौड समारोह आयोजना गरिन्छ। बिस्केट जात्रा। यो जात्राको व्यवस्थित सुरुवात जगतज्योति मल्लले गरेका। त्यसैगरी वर्षको अन्तिम हप्ताको चौथो दिनदेखि नववर्षको दिनसम्म यो जात्रा मनाइन्छ। यो जात्रालाई 2 वर्षीय मेला पनि भनिन्छ। राजा भूपतिन्द्र मल्लले यो जात्रा 8 रात 9 दिन मनाउने प्रचलनको सुरुवात गरेका थिए। नेपाल सम्बत 827मा सुरु भएको यो प्रचलन हाल पनि कायम छ।